नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा विगत 24 घण्टामा 1351 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संख्या 12.75 लाखको हाराहारीमा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सोमबार 3 अध्यादेश जारी। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन लगायतका अध्यादेश जारी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनियर चिकित्सकहरू नै आन्दोलनमा। बीपी प्रतिष्ठान सुधार लगायतको माग राख्दै धरना। कोभिड-19को कारण धेरै व्यवसायहरू ठप्प हुँदा अधिकांशलाई आर्थिक सङ्कट। आर्थिक सङ्कटका कारण तनाव व्यवस्थापन गर्न ओरेक नेपालद्वारा मनोपरामर्श। लागु औषधसहित एकजनालाई जिल्ला प्रहरी कार्यालय उदयपुरको टोलीले पक्राउ। पक्राउ पर्नेमा राजकुमार दनुवार। र सांस्कृतिक जागरण गर्ने उद्देश्यले विश्वव्यापी अनलाइन यलम्बर सङ्गीत प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। नेपालमा विगत 24 घण्टामा 1351 जना कोरोना भाइरस संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा 6 जनाको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा सोमबार धरान 2 ठेगाना भएकी 38 वर्षीय महिलाको मृत्यु भएको हो। 5 बजेर 45 मिनेटमा निधन भएको प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। देशभरि कुल संक्रमित 74,745 जना रहेका छन्। संस्थागत र होम आइसोलेसनमा गरी देशभरि 19,624 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म निको हुनेको संख्या 54,640 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश 1मा गएको 24 घण्टामा 83 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये सबैभन्दा बढी सुनसरीमा 36, मोरङमा 30, ओखलढुङ्गामा 4, खोटाङ र झापामा 2-2, धनकुटा र इलाममा 1-1 र प्रदेश 1 बाहिरका 7 जनामा कोरोना संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 7 महिला र 7 पुरुष, इटहरीमा 2 महिला र 9 पुरुष, दुहबीमा 3 महिला र 5 पुरुष, हरिनगरमा 1 पुरुष, स्थानीय तह नखुलेका 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 6519 पुगेको छ। हालसम्म 2868 जना डिस्चार्ज भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार 3 अध्यादेश जारी गर्नुभएको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको हो। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेशमा तेजाब बिक्री वितरणमा अनुमति लिनुपर्ने लगायत अन्य कडा प्रावधान राखिएको छ। त्यस्तै फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेशमा तेजाब आक्रमण गर्नेलाई विगतको भन्दा कडा सजायको व्यवस्था गरिएको छ। अब अनुहारमा तेजाब आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय हुनेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनियर चिकित्सकहरू नै आन्दोलनमा उत्रिएका छन्। प्रतिष्ठान सुधारको माग गर्दै सिनियर चिकित्सक आन्दोलित बनेका हुन्। प्रतिष्ठानका प्रमुख पदमा रहेका पदाधिकारीको भूमिकालाई लिएर चिकित्सकहरू धरना थालेका हुन्। उनीहरूले 19 सूत्रीय माग राखेर आन्दोलनमा उत्रिएको प्रतिष्ठानको Medical and Dental Faculty Welfare सोसाइटीका अध्यक्ष डाक्टर विष्णु पोखरेलले जानकारी दिनुभयो। प्रतिष्ठान सुधार गर्नुपर्ने, स्वास्थ्य बीमा गर्नुपर्ने, प्रतिष्ठानमा आवश्यक औषधि उपकरण खरिद गर्दा भएको आर्थिक चलखेल बन्द गर्नुपर्ने लगायतको माग राखेर आन्दोलित बनेका हुन्। सोमबार प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको कार्यकक्ष अगाडि धरना समेत दिएका छन्। प्रतिष्ठानमा हालै खरिद शाखाका प्रमुखलाई हटाएर डाक्टर गिरीले आफ्नो पक्षको कर्मचारी नियुक्त गरेको आरोप लाग्दै आएको छ।
कोभिड-19 को कारण धेरै व्यवसायहरू ठप्प हुँदा अधिकांशलाई आर्थिक संकटले पिरोलेको छ। विशेष गरी सानातिना व्यापार व्यवसाय गर्दै आएका र दैनिक कमाएर खानुपर्ने वर्गलाई लामो समयदेखि काम ठप्प हुँदा घर भाडा, बैंकको किस्ता आदि कसरी तिर्ने भन्ने पीरदेखि लिएर कसरी जीवन धान्ने भन्ने सम्मको चिन्ताले गाजेको छ। महिला पुनर्स्थापना केन्द्र ओरेक नेपालले मनोसामाजिक परामर्श तथा खाद्यान्न सहयोग कार्यक्रम सुरु गरेको छ। यस कार्यक्रम अन्तर्गत ओरेक नेपालका मनोपरामर्शदाताहरूले कोभिड-19 महामारीको कारण कुनै पनि प्रकारको मानसिक समस्यामा परेर सहयोग खोजिरहेका व्यक्तिहरूलाई आवश्यक मनोपरामर्श सेवा निशुल्क गाउँ गाउँमा गएर प्रदान गरेका छन्।
अनि आर्थिक अवस्था कमजोर भएको कुराहरू उहाँहरूले राख्नुभयो। जसको दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ उनीहरूको दैनिक जीवनमा चाहिँ धेरै खालको समस्याहरू उहाँहरूले बताउनु भयो। जस्तै अब एक किसिमको टेन्सन पनि हुने, श्रीमान श्रीमती सँगै बसेकोले श्रीमान बेरोजगार भएको अवस्थाहरू पनि उहाँहरूले भन्नुभयो। अनि यी सब कुराहरूले गर्दाखेरि चाहिँ दैनिक जीवनमा चाहिँ अझै उनीहरूलाई चाहिँ मनोसामाजिक समस्यामा चाहिँ बढी समस्या भएको कुराहरू चाहिँ बताउनु भयो।
कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 4 ले ओरेक नेपालसँग समन्वय गरी सुत्केरी तथा गर्भवती महिलाहरूमा कोभिडको प्रभावका बारेमा आवश्यक छलफल सहितको परामर्शलाई निरन्तरता दिने सुन्दर हरैचा वार्ड नम्बर 4 का वार्ड अध्यक्ष शैलेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
कोरोना भाइरसको महामारीको अवस्थामा वार्डले विभिन्न कार्यक्रम गरिरहेको अवस्थामा दलित, मुसहर समुदाय, आदिवासी समुदायमा विभिन्न वर्गहरूमा चाहिँ महिलाहरूमा, सुत्केरी गर्भवती महिलाहरूमा विभिन्न किसिमको समस्याहरू, मनका समस्याहरू देखिएको हुँदा ओरेक नेपालले बस्ती बस्तीमा गएर कार्यक्रम गरे सँगसँगै अहिले हामीले 30 जना गर्भवती तथा सुत्केरी महिलाहरूलाई रातको प्याकेजसहित यो मन परामर्श कार्यक्रम हामीले गरिरहेका छौँ। यो कार्यक्रमलाई चाहिँ वार्डले पनि निरन्तरता दिनेछ भन्ने विश्वास दिन चाहन्छु र यो कार्यक्रम अत्यन्त जरुरी छ।
लागु औषध सहित एकजनालाई जिल्ला प्रहरी कार्यालय उदयपुरको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुर कटारी नगरपालिका 2 कल्याणपुरका पुन्टे भन्ने राजकुमार दनुवारलाई पक्राउ गरेको उदयपुरका प्रहरी प्रमुख भीम दाहालले जानकारी दिनुभयो। ती युवाले चेक जाँच गर्न खोज्दा झोला छाडेर भागेका थिए। यो घटना साउन 28 गतेको हो, तर खोज तलास गर्ने क्रममा आइतबार पक्राउ गरिएको हो। तत्कालीन समयमा उनको झोलाबाट डाइलेक्स DC 10 बोतल बरामद गरिएको थियो। उनलाई कटारी नगरपालिका 2 ददरियामा खहरे खोला बगरबाट पक्राउ गरिएको हो। अब कला र मनोरञ्जन। मैथिली चलचित्रकर्मी संघको अध्यक्षमा सन्तोष सरकार निर्वाचित हुनुभएको छ। विराटनगरमा आइतबार भएको एक भेलाले सरकार सर्वसम्मत रूपमा अध्यक्षमा चयन हुनुभएको हो। संघको वरिष्ठ उपाध्यक्षमा विजय कामत, उपाध्यक्षमा वीरेन्द्र झा, सचिवमा राजेश कुमार भगत, सहसचिवमा पवन शाह, रमेश ठाकुर र कोषाध्यक्षमा अशोक कुमार मण्डल चुनिएका छन्। समितिको सदस्यहरूमा झुमा सरकार, धीरेन्द्र शाह र विकेश कुमार मण्डल छन्। कार्यक्रममा चलचित्रकर्मी संघ प्रदेश नम्बर 1 का अध्यक्ष अरुण प्रधान, चलचित्रकर्मी निर्देशक समाज प्रदेश 1 का अध्यक्ष केशव रायमाझी सहितको सहभागिता रहेको थियो। सांस्कृतिक जागरण गर्ने उद्देश्यले विश्वव्यापी अनलाइन यलम्बर संगीत प्रतियोगिता सुरु भएको छ। किराँत राई सांस्कृतिक कलाकार संघको आयोजनामा छैटौं संस्करणको प्रतियोगिता गर्न लागि हो। हरेक वर्ष जेठ 22 गते स्थापना दिवसको अवसरमा गर्दै आए पनि यस वर्ष कोरोना महामारीका कारण अनलाइन प्रतियोगिता गर्न लागि संघका अध्यक्ष रामकर राईले बताउनुभयो। अडिसन गत भदौ 27 गतेबाट खुला गरेको उहाँले बताउनुभयो। प्रतियोगितामा किराँती मौलिक जागरणका गीत मात्र गाउन पाउने अध्यक्ष राईको भनाइ छ। प्रतियोगीले आफूले गाएको गीतको भिडियो संघको आधिकारिक इमेल ठेगानामा पठाउनु पर्ने भएको छ। पहिलो अडिसनबाट टप 30 छनौट गरिनेछ। प्रतियोगिताको विजेताले नगद 30,000 रुपैयाँ सहित ट्रफी हात पार्ने आयोजकले जनाएको छ। यस्तै प्रतियोगिताको दोस्रो र तेस्रो विजेताले क्रमशः नगद 15,000 र तेस्रोले नगद 10,000 रुपैयाँ सहित ट्रफी पाउनेछन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा विगत 24 घण्टामा 1351 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संख्या 0.75 लाखको हाराहारीमा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सोमबार 3 अध्यादेश जारी। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन लगायतका अध्यादेश जारी।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनियर चिकित्सकहरू नै आन्दोलनमा। बीपी प्रतिष्ठान सुधार लगायतको माग राख्दै धरना। कोभिड-19को कारण धेरै व्यवसायहरू ठप्प हुँदा अधिकांशलाई आर्थिक सङ्कट। आर्थिक सङ्कटका कारण तनाव व्यवस्थापन गर्न ओरेक नेपालद्वारा मनोपरामर्श। लागु औषधसहित एकजनालाई जिल्ला प्रहरी कार्यालय उदयपुरको टोलीले पक्राउ। पक्राउ पर्नेमा राजकुमार दनुवार। र सांस्कृतिक जागरण गर्ने उद्देश्यले विश्वव्यापी अनलाइन यलम्बर सङ्गीत प्रतियोगिता सुरु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।